यी हुन् राजधानीको मध्य बानेश्वरमा विगत 5 वर्षदेखि शिवाकोटी रम्पम चटपट र पानीपुरी व्यवसाय सञ्चालन गर्दै आएका कृष्ण प्रसाद शिवाकोटी। उनी निकै मिहिनेती छन्। बिहानै झिसपिसेमा उठ्छन्, घरको सबै काम गरेर आफ्नो व्यवसायका लागि चाहिने सम्पूर्ण सामग्री तयार पार्छन्। उनको व्यवसायमा उनकी जीवन सङ्गिनीले पनि साथ दिँदै आइरहेकी छन्। उनका दुई छोरा एक छोरी छन्। उनले चटपट व्यवसाय गरेरै आफ्नो 3 सन्तानको पढाइ खर्च पुर्याउँदै आएका छन्। उनले आफ्ना एक छोरालाई एमबीएस त अर्को छोरालाई ब्याचलर्स पढाउँदैछन्। उनी मिड बानेश्वरमा विगत 10 वर्षदेखि आफ्नो सन्तान र श्रीमतीसँग बस्दै आएका हुन्। कति भयो तपाईँले यो चटपट व्यवसाय सुरु गर्नुभएको?
यो मैले गरेको अहिले 5 वर्ष भयो। म पहिला माथि गोल्डन गेट कलेज लिएर पनि थियो, उहाँबाट यहाँ गरेको चाहिँ 2 वर्ष भयो। चटपटे पानीपुरीको लागि लगभग 10 किलो आलु जान्छ। आउन त लगभग आउँछन् होला 250-300 जतिजना मान्छे चाहिँ, तर कोहीले अब तिन चारजना चार पाँचजनाले एउटा पनि खान्छन् भने अब कोहीले एउटाले एउटा पनि खान्छन्, त्यो निश्चित हुँदैन। तर आउनु चाहिँ 200देखि 300सम्म बराबर आउँछन्। अहिलेसम्म पानीपुरी 30 रुपियाँ प्लेट छ, 8 पिस दिन्छौँ। चटपटे 40 रुपियाँ प्लेट छ। भुजा मिसावट हुँदैन, यो एक प्याकेट चौचौ हालेर अनि मरमसला हालेर बनाउँदा एक प्लेट हुन्छ, त्यसको 40 रुपियाँ।
उनले आफ्नो व्यवसाय निकै सफा र व्यवस्थित तरिकाले सञ्चालन गर्दै आएका छन्। उनी निकै मिठो चटपट र पानीपुरी बनाउँछन्। दैनिक 300 देखि 400 जना ग्राहकको भिड लाग्ने उनको पसलमा साँझ पख उनलाई ग्राहक सम्हाल्न भ्याइ नभ्याइ हुने गर्छ। व्यवसाय हेर्दा सानो भए पनि आफूहरूलाई कहिले खाना लगाउन दुःख नभएको उनी जिकिर गर्छन्।
पहिला पनि म यही ठाउँमा बसेको थिएँ, यहाँ काठमाडौँ बसेको धेरै वर्ष भइसक्यो होइन। त्यसमा मैले व्यवसायबाट अब भनौँ अहिलेसम्म परिवार पाल्न ओर्न यताउता सबै कुरो पुगिरहेको छ। मेरो घरमा दुईवटा छोरा एउटा छोरी छन्। जेठो छोरा अहिले 24 वर्षको भयो, कान्छो 22 वर्षको, छोरी 28 वर्षकी भयो। उनीहरू दुई भाइ छोरा पढ्दैछन्, छोरी जागिर खाँदैछ। खाना ओर्न भाडासाडा तिर्न र पढाउन पुगेको छ, बचत छैन।